अनि मेरो नयाँ साइकल आउँदैछ है गाइज। 1K subscriber आएको, भोलिपल्ट नयाँ साइकल किन्छु म। जस 1K subscriber पुग्न चाहिँ अब धेरै पनि बाँकी छैन, कति 200 समथिङ सब्सक्राइबर चाहिएको छ मलाई। 1K subscriber पुगाउन हेल्प गर्नु पर्यो। के पो थियो नाम?
बिर्सेँ यार भाइ, के बिष्ट हो क्या त्यसको यार। त्यो त झन्डै मलाई डुबायो नि खाएको यार।
विराटनगर खाएको छ त्यो मान्छेले।
के बिष्ट थियो यार, बिर्सेँ यार भाइ त्यसको
नाम सबजना आउनु भयो कि हो?
त्यो त नमुना हो जिन्दगीमा अहिलेसम्मको उसमा त्यस्तो नमुना मान्छे अहिलेसम्म भेट्न छैन। प्रज्वल बिष्ट।
ए प्रजल विष्ट, प्रजल विष्ट। वाइफाई छ, वाइफाई कम्पनी खोलेर विराटनगरमा लुट मचाएको रहेछ त्यो मान्छेले।
अझ फेरि मलाई त पार्टनरसिपमा हाल्यो यार।
So hello and namaste everyone, welcome back to my another episode of Samurai DMTV. अनि सो गाइस, आज चाहिँ हामी आएको पनि लगभग एक वर्ष महिना हप्ता भन्दा भन्दै एक वर्ष भइसकेछ। अनि सो त्यही हो, अप्रिलमा चाहिँ एभ्री इयर्स अप्रिल इन्टेकमा हाम्रो कन्सल्टेन्सीले चाहिँ स्टुडेन्टहरू ल्याइरहेको हुन्छ। अनि पोहोर साल हामी आएको थियौँ। अनि यो सालको अप्रिल इन्टेकमा पनि धेरैवटा कन्ट्रीबाट आएका छन्। हामी चाहिँ पहिला नेपाली नेपाली मात्रै आएको थियौँ, सबजना नेपाली थियौँ। अनि एकजना कि दुईजना मात्रै फाल्टो थियो, नभए लाइक टोटल 100 प्लस स्टुडेन्टमा 125 जनामा दुईजना मात्रै विदेशी थियो क्या। अनि अहिले चाहिँ नेपाली 50-60 जना, अनि अरू चाहिँ अरू अरू कन्ट्रीबाट पनि आएछन्। त्यो त्यति धेरै त आएको छैनन्, हामी जतिको चाहिँ आएको छैनन्, तर जे 60-70 जनामा अरू कन्ट्रीबाट पनि आएछन्। अनि सो आज चाहिँ welcome programme छ। सो अब चाहिँ म कोटसोट लगाएर टक्क आज अब दुईचोटि भयो, आज सहित कोट लगाएको दुई तिनचोटि भयो ल्याएँ एक वर्षमा। अनि कोटसोट ढल्काएर अनि म चाहिँ निस्किन लागेको। सो गाइज, अब एकैचोटि अहिले माधोका पियामा भेट्नुपर्छ है त, केटाहरूसँग को कोसँग गफ हुन्छ। ल एकछिनमा भेटौँ है त। Hello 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 hello, अहिले मैले चाहिँ यहाँ कमरुलाई भेटाइसकेँ केटाहरू। कमरु आएको एक वर्ष भइसक्यो, बिहानको क्लास छिरेछ नि यिनीहरू आएको दुई दिनमा बिहानको क्लास। के हो कमर? हामी चाहिँ यहाँनिर प्रोग्राममा आइसक्यो हो। अनि प्रोग्राम चाहिँ स्टार्ट भइसक्यो, अहिले चाहिँ ब्रेक टाइम चलिरहेछ है। ल अगाडि चाहिँ यस्तो
फेरि ठुलो छ
sensei camera. Hi sensei,
कि त
hi sensei. सेन्सेहरूलाई चाहिँ साइक्लिङ गर्छु भनेर थाहा छ, साइक्लिङ नै युट्युब भन्ने हुन्छ।
नेपाली फेस्टिभलमा यस्तो खोइ होइन थिएन। मैले उसमा हेरेको स्टोरी
नेपाली नेपाली
तिमीले एउटा भाइ उयो हालेको थियो नि नेपालीको त्यो मार्केटिङ खतरा गर्छ भनेको थिएनौ?
नेपाली फेस्टिभलमा डान्स हान्नु। अँ
उयो हो क्या, ज्वाइँ हो क्या फेरि?
फक्दा हो। ए त्यो दाइ कस्तो कस्तो अरे क्या, पैसा तिरेर बियर फ्रीमा अरे क्या।
पैसा तिरेर आयो बियर फ्री होइन?
यस्तो बवाल मार्केटिङ हान्दै क्या। ल
मेरो बुढा हो नि
ठ्याक्क फेरि दाइसँग चाहिँ मेरो कतिजनासँग कनेक्सन हुन्छ है, दाइले चिनेको मान्छेसँग चाहिँ। त्यो म एकचोटि मार्केटिङ काम गर्दाखेरि विराटनगरमा काम गर्थेँ, भरे दाइसँग दाइको त्यसको पनि भिडियो आउनुपर्छ जस्तो छ एक दिन। त्यसको लामो लास्टै लामो गफ छ, त्यो गफ त
तर तिमीलाई त डर हानेछ त्यसले बिचरा।
के भरे नाम चाहिँ भनिदिइराख्नु
मलाई त यार के पो थियो यार त्यसको,
के पो थियो नाम?
बिर्सेँ यार भाइ, के बिष्ट हो क्या त्यसको यार। त्यो त झन्डै मलाई डुबायो नि खाएको यार।
विराटनगर खाएको छ त्यो मान्छेले।
के बिष्ट थियो यार, बिर्सेँ यार भाइ त्यसको।
नाम सबजना आउनु भयो कि हो?
त्यो त नमुना हो जिन्दगीमा अहिलेसम्मको उसमा त्यस्तो नमुना मान्छे अहिलेसम्म भेट्न छैन। प्रज्वल बिष्ट।
ए प्रजल विष्ट, प्रजल विष्ट।
वाइफाई छ, वाइफाई कम्पनी खोलेर विराटनगरमा लुट मचाएको रहेछ त्यो मान्छेले।
अझ फेरि मलाई त पार्टनरसिपमा हाल्यो यार।
आया पार्टनर फेरि हाम्रो कस्तो गफ गफमा त्यो प्रज्वल विष्टको कुरा आइदिरहेको क्या। भरे यता दाइको चाहिँ पार्टनर अरे, यस्तो हाँस उठेर कहानी सुन्दाखेरि त्यो त यस्तो लामो कहानी छ।
पार्टनरसिपमा के भयो यार, त्यसो
खोइ डान्सर कहाँ
नाच्छ नि आज?
होइन हौ लक्ष्मी दिदी,
ए हुँ, म माथि राधाको छोरा।
यस्तो बबाल नाचिदिएको दिदी। दिदी नाचेको भिडियो हाल्नुपर्ने आज एडिट गरेर सिधाइरहेछु भर्खर। ल एकछिनमा भेटौँ ल, भर्खर प्रोग्राम स्टार्ट हुँदैछ अनि प्रोग्राम अब कतिखेर सिद्धिन्छ अनि एकछिनमा भेट्छु है त। ओ ईशा सान यता भिडियोमा कोची मिते कोची खोइ फोन हेरौँ न, नयाँ फोन, नयाँ फोन खोइ। ए फेसबुकमा चाहिँ आइफोन कति खोइ? आमामामामा
विजेत नहान,
आमामामामा खोइ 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 सेन्से ओइ सासुबुरी देश ने।
विजेत नहान।
春休み元気だった？
はい先生元気です。先生先生先生のクラス行きたいです。
どっか行った？
先生、先生と一緒に勉強したいです。先生。
सामु त्यहाँबाट कि त वाइफाई अफ गर्नु।
まだआमामामामामा हेर्नु नि गाइज, एउटा हातमा आइफोन कति हो त आइफोन?
यो 10।
आमामा एउटा 10, एउटामा फेरि यता हेर्नु न, आमामा फोटो त के हो?
अझ अगाडि पनि हेर न खतरा, त्यो काट न, तिमी ढल्छ नहाल है फेरि।
ए बाबा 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 के हो यस्तो यो? होइन आमामा ल है आओ है केटा हो, आओ आओ, यहाँ आएपछि यस्तो हुन्छ है, रातारात आइफोन 16
रातारातै हो, रातारात होइन।
रातारात। यी प्रोफाइल पनि यस्तो राख्न पाइहालिन्छ रातारात है। ल
एउटा कुरा के भन्छु भने आइफोन किन्नुभन्दा मजाले आफू पाल्यो यार। 2 लाख हाल्दा आइफोन पनि किन्यो, कभर हाल्न 12,000 रे, अब कभरको छुट्टै, ग्लासको नि 12,000 रे,
12,000 ग्लासको?
ग्लास हालेको 12,000 रे।
ए बा, अनि चार्जरको?
अनि कहाँ सकिन्छ पाल्न, बरु टन्न चार्जरको त्यसमै आउँदो रहेछ।
ए लो लो लो, आइफोन किन्ने मान्छेहरूको व्यथा यस्तो छ। आफू यहाँ कहिले किन्नु यसरी व्यथा कहिले सुनाउनु?
मजाले किन्छौ सोच्छु त्योभन्दा त्यो अहिले किन्छौ।
आमा ल है ल है, कङ्ग्रेचुलेसन है आइफोन किनेकोमा। ल आमा
यहाँ ल्याउ न, यहाँ ल्याउँदा पनि देखाइन्छ कि के फरक छ त, के फरक छ र, के फरक छ देखा, अब के फरक छ?
ए बाबा
यो 12 के अरे 15-16को, यो 2को के फरक छ? पैसा मात्र फरक छ, फोटो मात्र राम्रो आउँछ।
आमा बाबा यत्तिकै चाहिँ जानै पर्यो है। ल है ल है गाइजहरू, आइफोन किन्नु पर्यो है।
नआत्ते सानो, तिमीले पनि सक्छौ के, नआत्ते
ल ल ल, म आत्तिएको छैन,
नआत्ते। तँलाई थाहा नि इन्सुरेन्स के अरे, यसको नि इन्सुरेन्स बनाउन पर्दा चाहिँ क्रेडिट खोज्दो रहेछ कि फेरि।
म हतारिएको मात्रै छु। ए
अलिकति स्क्र्याच भयो भने पनि नयाँ दिने कि, इन्सुरेन्स गर्नको लागि चाहिँ क्रेडिट खोज्दो रहेछ के। अनि पुरै पे गर्नको लागि चाहिँ 2 वर्षको लागि पे गर्नुपर्ने 32,000, 2 वर्षको 32,000, 2-2 वर्षको के।
ए
अनि महिना महिना तिरेको चाहिँ क्रेडिट लाग्दो रहेछ कि, क्रेडिट बनाउनु पर्ने रहेछ के।
के बनाएको तिमीले?
क्रेडिटै छैन के।
अनि कसरी?
अब कुनै आफूसँग कुनै क्रेडिट हो भने चाहिँ त्यो क्रेडिटमा एप्लाई गरेर महिना महिनामा 1500 ए के तिर्नु पर्ने कि। अनि क्रेडिटै थिएन नि त।
ल है नयाँ कुरा थाहा पाइयो। ल आफ्नो ठाउँमा टाप हान्नु पर्ने।
तात्ते कुदासाई
ए किन उभिएको भनेको त यहाँ ठाउँमा बस्दैछु माफामै।
के छ?
ठिकै छ नि हौ, ठिकै छ। ल गोविन्द सेन्से साबिसी देश ने सेन्से no class miss you sensei, miss you too.
अब म दुईतिर फोन आएछ यार भाइ, यार भाइ त भित्र बसी
ल ल ल गाइस एकछिनमा भेटौँ है त, अब सिद्धिन आँटो।
कस्तो भेजाल हुन्छ यार।
सो ल ल ल म चाहिँ रुम आएको थिएँ, रुम आएर अहिले चाहिँ खानासाना खाइसकेँ अनि काममा हिँड्न आँटेको गाइस यार।
यस्तै छ यहाँको जापानको लाइफ। अहिले चाहिँ काममा जान अलिक ढिलो त भएको छैन, त्यस्तो ढिलो भइरहेको पनि छैन, जस्ट ढिलो ढिलो हुन आँटिसक्यो। अनि त्यही हो गाइस, यस्तै छ यहाँको जापानको लाइफ। काम भनौँ काम भनौँ, यता काम उता काम, कुद्या छ कुद्या छ है। अनि सो त्यही हो, हामी पनि आएको एक वर्ष हुन आँट्यो। अब 5 महिनाको कति 14-13 तारिकमा त एक महिना भयो, एक वर्ष भइ नै हाल्छ। बितिसकेको थिएँ, बितिसकेको दिन खोइ के दिन गन्दै भने जस्तै क्या। अनि यस्तै छ, यस्तै जापानको लाइफ जस बितिरहेछ। अनि सो नयाँ आउने भाइहरूलाई पनि welcome छ। होप केटा हो राम्रो गर, पैसा बचाऊ, के भन्नु छ र अरू त यस्तै हो जापानको लाइफ होइन। अनि सो गाइस म चाहिँ मेरो 1K subscriber पुग्यो भने चाहिँ नयाँ साइकल किन्छु। साइकल चाहिँ मैले हेरिसकेको छु कुन साइकल किन्छु भनेर, अनि तर मेरो 1K subscriber पुगेपछि मात्रै किन्छु भनेर सोचिरहेछु। होप तपाईँहरूले मेरो 1K subscriber पुगाउन हेल्प गर्नुहुन्छ होला। अनि मेरो चाहिँ यो अहिले चलाएको साइकल चाहिँ लेडिज साइकल हो। अनि यसलाई चाहिँ मैले क्रस कन्ट्रीको एक्सी बाइकको ह्यान्डल बार हालिदिएको छु। अनि पछाडि डाउन हिलको सिट पोस्ट छ, अनि पेडलहरू चेन्ज छ, धेरै कुरा चेन्ज छ। अनि जस रमाइलो भइरहेछ अहिलेको यो साइकल पनि, लेडिज साइकल भए पनि लाइक कस्तो भन्नु, लेडिज भए पनि जेन्ट्स बनाइदिएको छु भनौँ न। राम्रो राम्रो पार्ट्सहरू हालेर कम्फर्टेबलै छ अहिलेको साइकल पनि। अनि रोड बाइक जस्तो बनाएको छु, अनि कम्फर्टेबलै हुन्छ कुदाउँदा पनि, मलाई कम्फर्टेबलै भइरहेछ। एक वर्ष बितिसक्यो अब यो साइकलमा नि जर्नी गरेको होइन। अनि यस्तो त्यही हो, होप तपाईँहरूले भिडियो इन्जोय गर्नुभयो होला। भिडियो इन्जोय गर्नुभयो भने don't forget to subscribe my YouTube channel, subscribe गर्न चाहिँ नबिर्सिदिनु होला। अनि मेरो नयाँ साइकल आउँदैछ है गाइज, 1K subscriber आएको भोलिपल्ट नयाँ साइकल किन्छु म। जस 1K subscriber पुग्न चाहिँ अब धेरै पनि बाँकी छैन, कति 200 समथिङ सब्सक्राइबर चाहिएको छ मलाई। 1K subscriber पुगाउन हेल्प गर्नु पऱ्यो। अब त्यहाँ माछा हेर्नु नि गाइस, कत्रो ठुलो माछा छ भने। ल है, नेपालको नम्बर 1 भ्लगर बन्न त होइन, 1K subscriber पुगाउन चाहिँ मलाई पनि हेल्प गर्नु पऱ्यो है गाइस। 1K subscriber पुग्न बित्तिकै टक्क नयाँ साइकल है, नयाँ साइकल यसरी डोड्याइरहेको हुन्छु म। सो गाइस ल, hope enjoy the video. If you enjoy the video, don't forget to subscribe my YouTube channel. अनि आजको लागि चाहिँ यति नै। So bye guys.